प्रश्न छ, कोही कसैको देब्रे हात सक्रिय हुन्छ, कसैको दाहिने हात हुन्छ। दाहिने या देब्रे भनिन्छ। अब कुनै काम गर्छौँ हामी, गर्दा सबैभन्दा पहिला कुन हात अगाडि जान्छ भन्ने हो देब्रे या दाहिने भनेको। जे गरे पनि सुरुमा अग्रसर हुने, नेतृत्व लिने चाहिँ कुन हात हो? कसैको दाहिने हातले नेतृत्व लिएको हुन्छ, कसैको देब्रे हातले हुन्छ। अनि भन्ने गरिन्छ देब्रे हात चल्ने व्यक्तिहरू अलि फरक हुन्छ, अलि तीक्ष्ण बुद्धिको हुन्छ भन्ने पनि भनाइ छ। वास्तवमा यो देब्रे हात चले के हुन्छ, दाहिने हात चले के हुन्छ, यी दुईटा बीचको फरक के हो? सुन्दर प्रश्न छ। अब हात त जुन चले पनि हुन्छ, चल्नु चाहिँ पर्छ, रोकिनुहुन्न। रोकिनुहुन्नको अर्थ आफूले चलाउन चाहेको बेलामा चल्नुपर्छ। जुन चले पनि फाइदै हुन्छ। तर मूलतः कति व्यक्तिहरूको दाहिने हात चलेको हुन्छ अथवा अधिकांश व्यक्तिहरूको दाहिने हात सक्रिय हुन्छ। जे गर्नु पर्यो सबभन्दा पहिला दाहिने नै अगाडि जान्छ। र कति व्यक्तिहरूको चाहिँ देब्रे अगाडि जान्छ। जस्तो धेरै मानिसहरू दाहिने हातले लेख्छन्, तर कति मानिसहरू चाहिँ देब्रे हातले लेख्ने हुन्छन्। खाना खाँदा पनि देब्रे हातले खान मन लाग्छ, बिस्तारै बानी लगाएर दाहिनेमा लिएर आउनु अलग कुरा हो। ए देब्रेले खानु हुन्न है, त्यस्तो नगर भनेर जबरजस्ती दाहिनेमा लिएर आउनु अलग कुरा हो। होइन भने खाना खाँदा नै देब्रे हातै अग्रसर हुन्छ। कुनै लेख्नु पर्यो देब्रे हातै हुन्छ। जे गर्दा पनि देब्रे हात अगाडि जान्छ। कसैको कसैको प्राकृतिक रूपमै दाहिने हातै अगाडि जान्छ, कसैले सिकाउनै पर्दैन। दाहिनेले खाना खाऊ बाबु, दाहिने हातले लेख भनेर कसैलाई सिकाउनु पर्दैन। अनायासै कलम समाउने बेलामा दाहिने हातै जान्छ। बच्चैदेखि त्यस्तै हुन्छ। खाना खायो दाहिने हातै जान्छ। जुनसुकै काम गर्दा पनि दाहिने हातै सक्रिय हुन्छ, तर देब्रेलाई बानी लगाउनुपर्छ, अनि मात्रै देब्रे हुन्छ। देब्रे हातले काम गर्नको लागि चाहिँ यो काम चाहिँ देब्रेले गर्ने भनेर बानी बसाउनु पर्छ। तर दाहिनेलाई बानी बसाउनु पर्दैन, आफै दाहिनेले काम गर्न सुरु गर्छ, अनायासै गर्छ। यस्तो किन हुन्छ होला? यसको मूल कारण हो हाम्रो मस्तिष्क। हाम्रो मस्तिष्कको तिनवटा भाग छ। एउटा दाहिने मस्तिष्क, अर्को देब्रे मस्तिष्क, अर्को मध्य मस्तिष्क। तीन भाग लगाइएको छ र तिनटै भागले फरक फरक काम गर्छन्। दाहिने मस्तिष्क कल्पनाशील हुन्छ। दाहिने मस्तिष्क कल्पनाको केन्द्र हो, कल्पनाको क्षेत्र हो यो। र देब्रे विचारको क्षेत्र हो। मध्य मस्तिष्क निर्विचारको क्षेत्र, न कल्पना न विचार, शून्यताको क्षेत्र, खाली क्षेत्र। तिनवटा क्षेत्रहरू छन् मस्तिष्कका, अथवा तीन भाग छन्। यी तिनटै मस्तिष्कलाई क्रियाशील गराउने विधिहरू ऋषिहरूले खोजे र यो तिनवटा मस्तिष्कलाई तिनवटा नाम दिए उनीहरूले, इडा, पिङ्गला र सुषुम्ना। अथवा यसलाई यसरी भने यिनीहरूले चन्द्र नाडी, सूर्य नाडी र मध्य नाडी, यसरी छुट्याए। दाहिने मस्तिष्क कल्पना क्षेत्र र यसले ताप दिन्छ शरीरमा, शरीरलाई तापको पूर्ति गर्छ अथवा तातो बढी बनाउँछ, हिट दिन्छ। देब्रे मस्तिष्क यो विचारको क्षेत्र, यहाँ शीतलता छ, शीतल क्षेत्र यो। त्यही भएर यसलाई चन्द्र नाडी भने चन्द्रमा, देब्रेलाई चन्द्र नाडी भने, दाहिनेलाई सूर्य नाडी भने। यो चाहिँ किन भने नि हाम्रो स्वर भन्यो भने नाक, यो नाकको श्वासको मस्तिष्कसँग बडो गहिरो सम्बन्ध छ। दाहिनेबाट श्वास चल्दा शरीरमा ताप बढी हुन्छ, देब्रेबाट श्वास चल्दा चिसो बढी हुन्छ। मस्तिष्क तातेको छ कुनै बेलामा, कुनै कुरा हुन्छ नि, केही पर्या हुन्छ, अत्यन्तै बढी चिन्ता छ, त्यस्तो अवस्थामा चन्द्र नाडी शोधन गर्यो भने पनि शान्त हुन्छ मस्तिष्क, शान्त हुन्छ मन। त्यसैले सूर्य नाडी शोधन, चन्द्र नाडी शोधन, मध्य नाडी शोधन, पूर्ण नाडी शोधन, विभिन्न प्रकारका नाडी शोधनका विधिहरू बने। यो नाडी शोधनले विशेष गरेर मस्तिष्कको व्यवस्थापन गर्छ अथवा मस्तिष्कलाई सन्तुलनमा राख्छ। तिनटै मस्तिष्क अत्यधिक महत्त्वपूर्ण छ, तिनटै सन्तुलित हुनुपर्छ। तर सामान्यतया व्यक्तिको विचार बढी क्रियाशील रहन्छ, विचारको क्षेत्र बढी प्रबल रहन्छ र शरीरका अङ्ग चलाउँदाखेरि चाहिँ उल्टो चलाइदिन्छ। जस्तो दाहिने मस्तिष्कले देब्रे हात चलाउँछ, देब्रे मस्तिष्कले दाहिने हात चलाउँछ, यो चाहिँ विपरीत हुन्छ। अब जस्तो दाहिने मस्तिष्कले दाहिने हातै चलाउनु पर्ने नि त, दाहिने अङ्गलाई बढी चलाउनु पर्ने, त्यस्तो हुँदैन। देब्रेले चाहिँ दाहिनेलाई चलाउने, दाहिनेले देब्रेलाई चलाउने हुन्छ। यस्तो अवस्थामा जुन व्यक्ति बढी मनमा कुरा खेलाउँछ, विचार बढी आउँछ अथवा जसको देब्रे मस्तिष्क बढी क्रियाशील छ, उसको दाहिने अङ्ग क्रियाशील रहन्छ, दाहिने अङ्गले नेतृत्व लिन्छ। र जुन व्यक्ति कल्पनाशील छ, कल्पनाको क्षेत्र बढी सबल छ, त्यसको चाहिँ देब्रे हात बढी चल्छ। त्यसकारण देब्रे हात चल्ने व्यक्तिहरू बढी प्रतिभाशाली हुन्छन् भनेर भनिन्छ। यसमा केही हदसम्म सत्यता छ, किनभने देब्रे हात चल्ने व्यक्ति कल्पनाशील हुन्छ र कुनै पनि नयाँ सिर्जना गर्नको लागि कल्पना चाहिन्छ। जसले जति गहिरोसँग कल्पना गर्न सक्यो त्यसैले मात्रै प्रगति गर्छ। प्रगतिको लागि विचार होइन, विचार चाहिँ जानिरहेका विषयमा खेल्न थाल्छ अथवा जे कुरा घटना घट्यो, घटना घटिसकेपछि अब यसो त्यसो किन भयो, कसरी भयो, दुनियाँ विभिन्न प्रकारका तरङ्गहरू चल्छन्। कल्पनाशीलता भनेको चिन्तन हो। साँचो अर्थमा भन्ने हो भने कल्पना गर्नु भनेको चिन्तन गर्नु हो, त्यसलाई चिन्तन भनिन्छ। दाहिने मस्तिष्क चल्यो कि चिन्तन सुरु हो। देब्रे मस्तिष्क चिन्तन होइन, चिन्तातिर जान्छ। देब्रे मस्तिष्कले बढी चिन्ता चाहिँ गर्छ। त्यसैले दाहिने मस्तिष्क प्रबल हुनुपर्छ। प्रगति गर्न चाहने व्यक्तिले आफ्नो दाहिने मस्तिष्कलाई क्रियाशील गराउनुपर्छ र यो कसैको प्राकृतिक रूपमै क्रियाशील हुन्छ, गराउनै परेन। दाहिने मस्तिष्क बढी हाबी हुन्छ। जसको दाहिने मस्तिष्क हाबी छ त्यो व्यक्ति बढी कल्पनाशील हुन्छ र बढी प्रगतिमुखी हुन्छ, प्रतिभाशाली देखिन्छ, जेमा पनि काम गर्छ अब्बल हुन्छ। त्यसकारण देब्रे हात चल्ने व्यक्तिहरू चाहिँ दाहिने हातको तुलनामा बढी प्रतिभाशाली हुन्छन्, यो कुरा ठिक हो। तर यही मात्रै सबै कुरा पनि होइन, किनभने जीवनमा एउटै कुराको प्रभावले जीवन चल्दैन, विभिन्न कुराले हामीलाई प्रभावित गरेको हुन्छ। त्यसकारण देब्रे हात चल्दैमा त्यो व्यक्ति चाहिँ सर्वसम्पन्न हुन्छ, सर्वगुणी हुन्छ भन्ने होइन। विभिन्न विधाहरूले, विभिन्न विषयहरूले हामीलाई प्रभाव पारेको हुन्छ। त्यसमध्येको एउटा शक्तिशाली प्रभाव चाहिँ हो।
सामान्य व्यक्तिहरू उही उस्तै उस्तै मान्छेहरू छन्, एउटै स्तरका मान्छेहरू छन् भने दाहिने हात अग्रसर हुने व्यक्तिभन्दा देब्रे हात अग्रसर हुने व्यक्ति अतिरिक्त नै हुन्छ, केही न केही बढी प्रतिभाशाली नै हुन्छ, यसमा कुनै शङ्का छैन। अब यो त आफै हुने कुरा हो, प्राकृतिक रूपमा भयो। अब हामीले के गर्नु त? हाम्रो त दाहिने हातै चल्छ, सबभन्दा पहिला अगाडि जान्छ, देब्रे चल्दैन। हाम्रो देब्रे मस्तिष्क नै बढी क्रियाशील छ, हाम्रो कल्पनाको क्षेत्र अलिक कमजोर छ। अब के गर्ने त? त्यसको लागि योगले केही विधिहरू खोजेको छ। त्यसमा केही प्राणायामका विधिहरू छन्, केही ध्यानका विधिहरू छन्, जसले दाहिने मस्तिष्कलाई क्रियाशील गराउँछ अथवा दाहिने र देब्रे दुईटैलाई सन्तुलनमा राख्छ। यसको अर्थ दाहिने मात्रै राम्रो भएर काम हुन्छ भन्ने होइन, दुईटै चाहिन्छ। हामीसँग जे छ सबै सबल हुनुपर्छ र बराबर काम गर्नुपर्छ। एउटाले बढी काम गर्यो, अर्कोले कम काम गर्यो भने सन्तुलन बिग्रियो। सन्तुलित रूपमा अगाडि जानुपर्छ, दुईटैले बराबर काम गर्नुपर्छ। त्यसको लागि चाहिँ प्राणायामका विधिहरू छन्। प्राणायामका विधिहरूमध्ये यो दुईटै मस्तिष्कलाई क्रियाशील गराउने प्राणायाम नाडी शोधन हो। सूर्य नाडी शोधन, चन्द्र नाडी शोधन अथवा इडा नाडी शोधन, पिङ्गला नाडी शोधन। यो नाडी शोधनको विधिले हाम्रा दुईटै मस्तिष्कहरूलाई क्रियाशील गराउँछ। चन्द्र नाडी शोधन, सूर्य नाडी शोधन, श्वासको गति फरक प्रकारले गर्ने, प्राणायाम गर्ने। प्राणायाम भनेको के हो? प्राणको आयाम। प्राणायाममा तिनवटा कुरा गरेपछि प्राणायाम पुरा हुन्छ भनिन्छ। त प्राणायाममा जम्मा तिनवटा कुरा हुन्छ, श्वास लिने, छोड्ने अनि रोक्ने, त्यति नै हो। देब्रेबाट श्वास लिने, दाहिनेबाट श्वास लिने, श्वास फेर्ने विशेष विधि हुन्छ। त्यो विधिलाई प्रयोग गरेपछि नाडीहरू शोधन हुन्छन्। नाडी शोधन भनेको मस्तिष्कको व्यायाम हो। हाम्रो शरीरका अरू अङ्गहरूको व्यायाम गर्ने त विधिहरू छन्, योगहरू छ, कसरतका व्यायामका विधिहरू छन्। तर मस्तिष्कको चाहिँ व्यायाम कसरी गर्ने त? मस्तिष्क त भित्री अङ्ग हो, त्यसको व्यायाम कसरी हुन सक्छ? त्यसको व्यायामको लागि नाडी शोधन, अरू विकल्पै छैन। दाहिने मस्तिष्क, देब्रे मस्तिष्क दुईटैलाई सन्तुलन राख्नलाई नाडी शोधन प्राणायामको विधि प्रयोग गर्ने। त्यसपछि मध्य नाडी। मध्य नाडी सर्वाधिक महत्त्वपूर्ण हो। मध्य मस्तिष्क सर्वाधिक महत्त्वपूर्ण। यदि मध्य मस्तिष्कलाई क्रियाशील गराउन सकियो भने स्वतः दुईटै मस्तिष्क सन्तुलनमा रहन्छ, दुईटैले ऊर्जा पाउँछ। छुट्टा छुट्टै व्यायाम गर्नुपर्ने जरुरी छैन। अथवा छुट्टा छुट्टै गर्दाखेरि पनि कहिले कुन बढी कहिले कुन बढी तलमाथि हुन सक्छ। तर मध्य मस्तिष्कलाई क्रियाशील गराइयो भने चाहिँ दुईटै बराबर हुन्छ, दुईटै मस्तिष्क अत्यन्तै तेजिलो हुन्छ। र दुईटै मस्तिष्कलाई क्रियाशील गराउन अथवा मध्य नाडी अथवा मध्य मस्तिष्कलाई अथवा सुषुम्ना नाडीलाई क्रियाशील गराउनको लागि बीज प्राणायाम, चन्द्र नाडी प्राणायाम अथवा देब्रे नाकबाट श्वास लिने, यसले देब्रे मस्तिष्क, दाहिनेबाट श्वास लियो दाहिने मस्तिष्क, र बीज प्राणायाम यानि कि दुवैबाट सन्तुलित रूपमा श्वास लिएर छोड्ने विधि हुन्छ। विशेष प्रकारको विधि हुन्छ बीज प्राणायामको। बीज प्राणायामले मध्य मस्तिष्कलाई क्रियाशील गराउँछ अथवा सुषुम्ना नाडीलाई खोलिदिन्छ। जसको सुषुम्ना नाडी खुल्यो त्यो व्यक्ति प्रतिभाको पनि मूलमा पुग्छ, जहाँबाट प्रतिभाहरू उत्पत्ति हुन्छ, जहाँबाट व्यक्तिमा क्षमता उत्पत्ति हुन्छ, आफ्नो क्षमताको पनि केन्द्रमा पुग्छ, मस्तिष्कको केन्द्रमा पुग्यो र त्यो व्यक्ति मात्रै शान्त र आनन्दित हुन सक्छ जुन व्यक्ति सुषुम्ना नाडीमा पुग्यो, सुषुम्ना नाडी जसको खुल्यो। त्यसकारण योगमा सुषुम्ना नाडीको धेरै ठुलो महत्त्व छ। सुषुम्ना नाडी नखुलिकन गहिरो ध्यानमा कोही जान सक्दैन। गहिरो ध्यानको अर्थ गहिरो शान्तिमा कोही जान सक्दैन। शान्त हुनको लागि शान्तिबाट उत्पन्न हुने आनन्दको अनुभव गर्नको लागि सुषुम्ना नाडी खुल्नु अत्यन्तै जरुरी छ अथवा मध्य मस्तिष्क क्रियाशील हुनु जरुरी छ। नत्र भने शान्तिको अनुभव हुन सक्दैन। विचारमा पनि शान्ति छैन, कल्पनामा पनि शान्ति छैन। कल्पना हो, विचारभन्दा कल्पना महत्त्वपूर्ण किन छ भने कल्पना जहिले पनि भविष्यमुखी हुन्छ। कल्पनामा रस हुन्छ, मजा हुन्छ, आनन्द हुन्छ। विचारमा चिन्ता बढी गर्ने सम्भावना रहन्छ। विचार नकारात्मकतातिर बढी जान्छ। सकारात्मक विचार भए त राम्रो हो, तर विचार जे पनि हामी गर्छौँ नराम्रैतिर जान्छ, हतपत राम्रोमा त ध्यानै जाँदैन, नराम्रैतिर मात्रै बढी जान्छ। तर जुन व्यक्ति कल्पनाशील छ अथवा दाहिने मस्तिष्कलाई क्रियाशील गराएको छ, त्यो व्यक्तिलाई चाहिँ नकारात्मक हुन अलिक कठिन हुन्छ। जति सजिलोसँग देब्रे मस्तिष्कवाला नकारात्मक हुन्छ, दाहिने मस्तिष्कवाला हुँदैन। सामान्यतया हेर्नुभयो भने देब्रे हात बढी चल्ने व्यक्तिहरू कल्पनाशील हुन्छन्, कम रिसाउँछन्। दाहिने हात चल्नेहरू बढी रिसा, जति रिसा हुन्छन् तुलनात्मक रूपमा त्योभन्दा कम रिसाहा हुन्छन्। तर मैले अघि नै भने, रिसाउनु मस्तिष्कको मात्रै कुरा होइन, यसमा धेरै कुराहरूले प्रभाव पारेको हुन्छ। कुनै व्यक्ति जन्मजातै बढी रिसाहा हुन्छ, कुनै व्यक्ति जन्मजातै कम रिसाहा हुन्छ, त्यो आफ्नो ठाउँमा छ, उसले प्राकृतिक स्वभाव लिएर आएको छ। तर उस्तै उस्तै स्वभाव भएका व्यक्तिहरू छन्, तर एउटाको देब्रे एउटाको दाहिने चल्छ भने चाहिँ दाहिने चल्ने व्यक्ति शान्त नै हुन्छ देब्रेको तुलनामा। तर जसको मध्य नाडी चल्छ त्यो व्यक्ति परम शान्त हुन्छ, आनन्दित हुन्छ र तीक्ष्ण बुद्धिको हुन्छ, अत्यन्तै प्रभावशाली हुन्छ। जुन बेलामा सोच्नु पर्यो त्यो बेलामा सोच विचार आउँछ, जुन बेलामा सोच्नु विचार गर्नु छैन, विश्राम गर्नु छ, त्यो बेलामा पुरै विचारहरू शान्त हुन्छन्। जसको मध्य नाडी खुल्यो अथवा मध्य मस्तिष्क खुल्यो, सुषुम्ना नाडी खुल्यो, त्यो व्यक्ति ईश्वरको क्षेत्रमा जान्छ भनेर भनिन्छ। ईश्वरको क्षेत्र भनेको के हो भने शान्ति क्षेत्र हो। जहाँ शान्त छ, जहाँ निर्विचार छ, विचार रहेन, त्यो ईश्वरको क्षेत्र। जहाँ विचार कल्पनाहरू छन् त्यो चाहिँ हाम्रो क्षेत्र, मानिसको क्षेत्र। मानिस विचार र कल्पनामा मात्रै बस्छ। ईश्वर विचार र कल्पनाभन्दा टाढा, मनभन्दा पारी ईश्वरको क्षेत्र हो। मनसम्म मानिसको क्षेत्र। मन भएन भने मानिस भएन। मानिस भन्नु मन भन्नु उही हो। त्यसकारण मन नकारात्मक सकारात्मक भइ नै रहन्छ र यसलाई, यो नकारात्मक सकारात्मकतालाई सन्तुलनमा लिएर आउने काम मध्य मस्तिष्कले गर्छ। त्यसकारण आफूलाई सन्तुलित रूपमा अनुभव गर्नु छ अथवा आफ्नो जीवनलाई सन्तुलनमा राख्नु छ भने हाम्रो मस्तिष्कलाई बुझ्न जरुरी छ र मस्तिष्कले पाउनु पर्ने पोषण दिने र दुवै मस्तिष्कलाई क्रियाशील गराउने विधिहरू प्रयोग गर्न जरुरी छ। अब कसै कसैको चाहिँ प्राकृतिक रूपमै जन्मजातै राम्रो बनेर आएको हुन्छ। अब उनीहरूलाई विशेष केही नगर्दाखेरि पनि प्रगति गरेका छन्, राम्रो भएको छ, त्यो अलग कुरा हो। कसैले स्वभावै प्राकृतिक रूपमै लिएर आएका हुन्छन्, तर हामी सबैको छैन, हामीले मेहनतै गर्नुपर्छ। कुनै पनि व्यक्ति सुरुमै प्रतिभाशाली कहाँ हुन्छ र, मेहनत गरेरै हुन्छ। त्यसकारण योग, ध्यान, प्राणायामको सहारा लिने र आफ्नो शरीरलाई मात्रै होइन मस्तिष्कलाई पनि सक्षम बनाउने, कल्पना शक्तिलाई पनि राम्रो बनाउने, विचार शक्तिलाई पनि राम्रो बनाउने र कल्पना र विचारभन्दा टाढा शान्त रहने शक्तिलाई पनि राम्रो बनाउने, हामीसँग जे हुने क्षमता छ त्यो पुरा पुरा हुने, त्यसको लागि विधि नै गर्नुपर्छ, ध्यानकै विधि अवलम्बन गर्नुपर्छ। प्राणायाम, योगासन ध्यानको लागि सहायक मात्रै हो। प्राणायाम र योगासनले सबै कुरा हुन्छ भन्ने होइन। मस्तिष्कलाई पूर्ण स्वस्थ बनाउनको लागि ध्यान अनिवार्य छ, किनभने ध्यानले शान्त बनाउँछ। जुन व्यक्तिको चित्त शान्त छ त्यो व्यक्ति मात्रै चिन्तनशील हुन सक्छ। अशान्त चित्तले चिन्तन गर्न सक्दैन, अशान्त चित्तले राम्रो विचार गर्नै सक्दैन। त्यसकारण शान्ति सर्वोपरि हो र शान्त रहनको लागि ध्यान अनिवार्य छ। ध्यानसम्म पुग्नको लागि माध्यम हुन् योग, प्राणायाम। योगले शरीरलाई अनुकूल बनाउँछ, प्राणायामले मनलाई अनुकूल बनाउँछ त्यो शान्तिमा प्रवेश गर्नको लागि। त्यसकारण योग र प्राणायाम ध्यानको कुनै विकल्पै छैन पूर्ण स्वास्थ्यको लागि। पूर्ण स्वास्थ्य भनेको के हो? शरीर पनि स्वस्थ, मन पनि स्वस्थ, मस्तिष्क पनि स्वस्थ। मन र मस्तिष्कमा फरक छ। मन सफ्टवेयर हो भने मस्तिष्क हार्डवेयर हो। मस्तिष्क सक्षम छैन, मस्तिष्क ठिक छैन भने हाम्रो मन स्वतः बेठिक भइहाल्छ। एक अर्कामा जोडिएको छ कि मन राम्रो हुँदाखेरि मन प्रफुल्ल भयो भने खुसीको अनुभव गरियो, राम्रो सकारात्मक काम गरियो, राम्रो अनुभव गरेको छौँ भने हाम्रो मस्तिष्कलाई पनि पोषण पुग्छ, मस्तिष्क पनि सन्तुलित रहन्छ र मस्तिष्क सबल छ भने मन पनि फेरि स्वस्थ रहन्छ, खुसी आउँछ। जस्तो योग, प्राणायाम, ध्यान गऱ्यौँ, मस्तिष्कलाई हामीले राम्रो बनायौँ, त्यो बनाउन पाएको छैन, मन प्रफुल्ल हुन्छ, खुसी हुन्छ। र कहिलेकाहीँ मन प्रफुल्ल भएको बेलामा मस्तिष्क पनि उग्रेको जस्तो, खुलेको जस्तो अनुभव हुन्छ। एक अर्काका पूरक हुन्। त्यसकारण देब्रे हात कसको चल्छ कि दाहिने हात कसको चल्छ त्यसलाई ध्यान दिनुभन्दा पनि दुवैको क्रिया सन्तुलित होस्। दाहिने मस्तिष्क कल्पनाको क्षेत्र बलियो छ कि विचारको क्षेत्र बलियो छ भनेर हेर्नुभन्दा पनि दुवै क्षेत्र बलियो होस्, दुवै सबल होस्, सन्तुलित रूपमा मस्तिष्क चलोस्, सन्तुलित मन चलोस्, जीवन सन्तुलित होस्, त्यसको त्यतापट्टि चाहिँ ध्यान दिनु हामी सबैको लागि कल्याणकारी हुन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।